सम्पूर्णलाई स्वागत छ लोकसेवा आयोग गाइड च्यानलमा। मैले आज तपाईहरुको माझमा जुन लोकसेवा स्थानीय सेवा तयारी विशेषको लागि हेर्नै पर्ने, थाहा गर्नै पर्ने केही विषयगत सामग्रीहरू, महत्त्वपूर्ण विषयगत सामग्री लिएर आएको छु। तपाईहरुले हेर्नुहोला, टिपोट गर्नुहोला, निकै नै महत्त्वपूर्ण स्थान राख्दछ यस्ता प्रश्नहरूले। प्रश्न रहेको छ, गाउँपालिका तथा नगरपालिकाले प्रमुख प्रशासकीय अधिकृतको काम, कर्तव्य र अधिकार चाहिँ के के हुन्? जुन नगरपालिका तथा गाउँपालिकाको चाहिँ प्रमुख प्रशासकीय अधिकृतको काम, कर्तव्य र अधिकार के के हुन् उल्लेख गर्नुहोस् भनेर रहेको छ। यो हामीले थाहा पाउनै पर्ने कुरा रहेको छ। गाउँपालिका तथा नगरपालिकाको प्रशासकीय प्रमुखको रूपमा काम गर्ने प्रमुख प्रशासकीय अधिकृतको काम, कर्तव्य र अधिकार चाहिँ स्थानीय कानुनद्वारा तोकिने व्यवस्था छ र स्थानीय कानुनद्वारा नतोकेसम्मका लागि प्रमुख प्रशासकीय अधिकृतको काम, कर्तव्य र अधिकार चाहिँ दियाए बमोजिम हुने जुन हुने व्यवस्था चाहिँ स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 84 मा चाहिँ उल्लेख छ है। स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 84 मा उल्लेख छ र सभा र कार्यपालिकाको सचिवका रूपमा चाहिँ कार्य गर्ने भनेर रहेको छ है। जुन दफा 84 र सभा र कार्यपालिकाको चाहिँ निर्णय कार्यान्वयन गराउने भनेर पनि रहेको छ। र त्यसैगरी अध्यक्ष वा प्रमुखको निर्देशनमा चाहिँ वार्षिक कार्यक्रम तथा बजेट तर्जुमा कार्यान्वयन र अनुगमन तथा मूल्याङ्कन गर्ने गराउने भनेर पनि रहेको छ। र त्यसैगरी आर्थिक कारोबारको अभिलेख व्यवस्थित राख्ने र राख्न लगाउने पनि रहेको छ प्रमुख कार्यमा। र त्यसैगरी आय व्ययको लेखा परीक्षण गराउने, त्यसैगरी बेरुजु फर्स्यौट गर्ने गराउने र आयोजनाहरूको फरफारकका लागि प्रतिवेदन तयार गरी चाहिँ कार्यपालिकाको बैठकमा पेश गर्ने, विभिन्न चल अचल सम्पत्तिको संरक्षण गर्ने, लगत राख्ने तथा अद्यावधिक गर्ने गराउने र अध्यक्ष वा प्रमुखको निर्देशनमा चाहिँ कार्यपालिका तथा सभाको बैठक बोलाउने र बैठक सम्बन्धी आवश्यक कार्य गर्ने गराउने र कार्यपालिकाको निर्णय प्रमाणित गर्ने र सभा र कार्यपालिका को निर्णय अभिलेख सुरक्षित गर्ने र न्यायिक समितिबाट चाहिँ भएको मिलापत्र तथा निर्णय सम्बन्धी मिसिल चाहिँ संरक्षण गर्ने गराउने र गाउँपालिका र वा नगरपालिकाको प्रशासकीय नियन्त्रण गर्ने, आर्थिक नियन्त्रण गर्ने, सार्वजनिक खरिद योजना तयार गरी खरिद सम्बन्धी कार्य पनि गर्ने गराउने र सभा वा कार्यपालिकाले चाहिँ तोकेको अन्य कार्य गर्ने गराउने भनेर रहेको छ। यो प्रश्न को उत्तर रहेको छ। यो चाहिँ तपाईँ हामीले थाहा पाउनै पर्ने रहेको छ। जुन गाउँपालिका तथा जुन नगरपालिका जुन प्रशासकीय अधिकृतको जुन प्रमुखको चाहिँ काम, कर्तव्य र अधिकारहरू के के हुन् भनेर यो जानकारी रहेको छ। तपाईहरु लोकसेवा गाइड च्यानलसँगै रहनुभएको छ, हेर्नुहोला, टिपोट गर्नुहोला, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, राइट साइडमा रहेको बेल आइकनमा पनि क्लिक गर्नुहोला। हुन्छ, धन्यवाद।